नमस्ते, म कृष्ण अधिकारी, सामाजिक सुरक्षा कोषको उपकार्यकारी निर्देशक। वैदेशिक रोजगारमा जाने श्रमिकले कसरी फाइदा लिन सक्छ सामाजिक सुरक्षा कोषमा आबद्ध भएर र कति योगदान गर्नुपर्छ भन्ने विषयमा हामीले फेरि कुरा गर्दैछौँ। वैदेशिक रोजगारमा जाने श्रमिक जुन चाहिँ श्रम स्वीकृति लिएर गएको हुन्छ, उसले सुरुमा श्रम स्वीकृति लिने बेला नै एक महिनाको योगदान गरेर वैदेशिक रोजगारमा गएको हुन्छ। र त्यसरी गइसकेपछि वैदेशिक रोजगारीको अथवा गन्तव्य मुलुकबाट उसले चाहिँ नियमित योगदान गर्न सक्छ र नियमित योगदान गरिसकेपछि वैदेशिक रोजगारमा जाने श्रमिक र उसको परिवारले सामाजिक सुरक्षा कोष मार्फत विभिन्न किसिमका सुविधाहरू लिन सक्छ। ती सुविधाहरूमा पहिलो औषधि उपचार, स्वास्थ्य र मातृत्व सुविधा हो। यसमा वैदेशिक रोजगारमा जाने श्रमिक र उसको श्रीमान अथवा श्रीमती र 18 वर्षसम्मको सन्ततिको लागि 1 लाखसम्मको औषधि उपचार सुविधा कोषले चाहिँ उपलब्ध गराउँछ। अब वैदेशिक रोजगारमा जाने श्रमिकको उपचार वैदेशिक रोजगारीमै अथवा गन्तव्य मुलुकमा छ भने त्यसलाई चाहिँ भुक्तानी गरिँदैन र त्यस्तो व्यक्ति नेपालमा आएर उपचार गरेको खण्डमा चाहिँ त्यो बराबरको भुक्तानी चाहिँ कोषले चाहिँ उपलब्ध गराउँछ। त्यसपछि यही पहिलो योजना अन्तर्गत योगदानकर्ताको अथवा वैदेशिक रोजगारमा जाने श्रमिकको शिशु जन्म भयो भने नेपाल सरकारले तोकिदिएको आधारभूत तलब शिशु स्याहार भनेर उपलब्ध गराउँछ। अब यो सुविधा लिनको लागि श्रमिकले 6 महिनामा 3 महिनाको योगदान चाहिँ गरेको हुनुपर्छ। सुरुमा जाँदाखेरि उसले 1 महिनाको योगदान गर्छ, त्यसपछि गन्तव्य मुलुकबाट उसले 2 महिनाको योगदान चाहिँ गरिसक्नुपर्छ। अथवा यो बिरामी हुनुभन्दा अगाडि अथवा मातृत्व हुनुभन्दा अगाडि अथवा बच्चा जन्मिनुभन्दा अगाडिको 6 महिनामा 3 महिनाको योगदान आइसक्नुपर्छ र योगदान आएपछि हो सुविधाको लागि चाहिँ इलिजिबल हुन्छ अथवा योग्य हुन्छ। र त्यसपछि वैदेशिक रोजगारमा जाने श्रमिक दुर्घटनामा पर्यो भने त्यसको 7 लाखसम्मको उपचार खर्च चाहिँ नेपालमा उपचार गराएको खण्डमा चाहिँ कोषले चाहिँ उपलब्ध गराउँछ अथवा कोषले चाहिँ त्यो सुविधा चाहिँ दिन्छ। वैदेशिक रोजगारमा जाने श्रमिक अशक्त भयो, काम गर्न सकेन भने त्यति बेला उसलाई मासिक पेन्सनसम्मको सुविधा कोषले चाहिँ उपलब्ध गराउँछ। त्यो मासिक पेन्सनको रकम कति हुन्छ भन्ने बारेमा उसले योगदान गर्ने रकम भनेको 12,170 को 60% हुने रकम भनेको 7,302 रुपियाँ मासिक रूपमा आजीवन त्यो अशक्त श्रमिकलाई चाहिँ कोषले चाहिँ उपलब्ध गराउँछ। अब यो सुविधा प्राप्त गर्नको लागि 6 महिनामा, यो अशक्त हुनुभन्दा अगाडिको 6 महिनामा 3 महिनाको योगदान चाहिँ आउनुपर्छ। त्यसै कारणले सामाजिक सुरक्षा कोषबाट सुविधा प्राप्त गर्नको लागि नियमित योगदानलाई चाहिँ हरेक श्रमिकले चाहिँ ध्यान दिनुपर्छ। त्यो आश्रित परिवारले के पाइन्छ भन्ने विषय चाहिँ रहन्छ। अब वैदेशिक रोजगारमा जाने श्रमिकको मृत्यु भयो भने उसको आश्रित परिवारले काजक्रिया खर्च 25,000 पाउँछ। त्यसपछि उसको आश्रित श्रीमान अथवा श्रीमती हो भने 12,170 अथवा नेपाल सरकारले तोकिदिएको आधारभूत तलब मान भनेको हाललाई 12,170 को 40% हुने रकम भनेको करिब 4300 प्लस त्यो आश्रित श्रीमान अथवा श्रीमतीले आजीवन पेन्सन पाउँछन्। त्यसपछि बालबच्चा छ भने बालबच्चाले पनि फेरि 40% 21 वर्षसम्मको लागि शैक्षिक वृत्ति भनेर पाउँछ र उसको चाहिँ एकमुष्ट रकम जुन चाहिँ वृद्ध अवस्था सुरक्षा योजनामा जम्मा भएको एकमुष्ट रकम हो त्यो पनि फिर्ता पाउँछ। र बालबच्चा फरक क्षमताको हो भने अथवा अशक्त अपाङ्ग केही हो भने त्यो 21 वर्षको समय सीमा चाहिँ रहँदैन, उसले आजीवन 40% हुने रकम चाहिँ सुविधा पाइरहेको छ। अब यो सुविधा लिनको लागि वैदेशिक रोजगारमा जाने श्रमिकले मृत्यु हुनुभन्दा अगाडि 12 महिनामा 9 महिनाको योगदान चाहिँ गरिसक्नुपर्छ। र चौथो योजना जुन वृद्ध अवस्था सुरक्षा योजना हो, वैदेशिक रोजगारमा जाने श्रमिक समेतलाई कर्जा सुविधाको चाहिँ व्यवस्था गरेको छ। त्यो कर्जा सुविधामा घर निर्माण गर्नको निम्ति, घडेरी खरिद गर्नको निम्ति र घर बनाउनको निम्ति 1 करोड 50 लाखसम्मको सीमाको आधारमा सामाजिक सुरक्षा कोषले कर्जा सुविधा उपलब्ध गराउँछ। सन्ततिको शैक्षिक कार्यको निम्ति अथवा पढ्नको निम्ति 35 लाखसम्मको कर्जा सुविधा पनि सामाजिक सुरक्षा कोषले उपलब्ध गराउँछ। त्यो सँगै विशेष कर्जा सापट्टि पनि सामाजिक सुरक्षा कोषले चाहिँ उपलब्ध गराउने प्रावधान चाहिँ राखेको छ। अब सामाजिक सुरक्षा कोषको कर्जा सुविधा अरू ब्याङ्कभन्दा किन सरल हुन्छ भने यसको मूलत ब्याज दर पनि फिक्स प्रकृतिको हुन्छ र त्यो सँगै सामाजिक सुरक्षा कोषले योगदानकर्ताको हितको निम्ति आफ्ना ब्याज दरहरू निर्धारण गर्ने हुँदाखेरि अन्य सङ्घ संस्थाबाट लिने सापटीको तुलनामा सामाजिक सुरक्षा कोषको सापटी भनेको तुलनात्मक रूपमा चाहिँ सरल प्रकृतिको चाहिँ हुन्छ। श्रमिक र श्रमिकको परिवार सामाजिक सुरक्षा कोषबाट प्रवाह हुने स्वास्थ्यको लागि, स्वास्थ्य सेवा लिनको लागि योग्य हुन्छ र योग्य हुनको लागि वैदेशिक रोजगारमा जाने श्रमिक बिरामी हुनभन्दा अगाडिको 6 महिनामा 3 महिनाको योगदान गरिसक्नुपर्छ र त्यो योगदान गरिसकेपछि योगदानकर्ता श्रमिक र श्रमिकको परिवार बिरामी भयो भने सामाजिक सुरक्षा कोषले प्रदान गर्ने कार्ड अथवा नम्बर, सामाजिक सुरक्षा कोषमा आबद्ध भएको नम्बर जसलाई हामीले युनिक आइडी भन्छौँ, त्यो युनिक आइडी लिएर सामाजिक सुरक्षा कोषले एमओयु गरेको अस्पतालमा उहाँ जान सक्नुहुन्छ। अस्पतालमा गइसकेपछि सामाजिक सुरक्षा कोषमा आबद्ध भएको युनिक आइडी देखाइसकेपछि अस्पतालले योगदान नियमित छ कि छैन चेक गर्छ र चेक गरिसकेर उहाँ नियमित योगदानकर्ता हो भने प्रक्रिया चाहिँ अगाडि बढाउँछ। अब प्रक्रिया अगाडि बढिसकेपछि उठेको बिलको 20% स्वयं योगदानकर्ता श्रमिक अथवा श्रमिकको परिवारले भुक्तानी गर्नुहुन्छ भने 80% अस्पतालले सिधै सामाजिक सुरक्षा कोष मार्फत चाहिँ भुक्तानी लिन्छ। यसलाई हामीले रियल टाइम भुक्तानी प्रणाली भन्छौँ। जस्तै 10,000 खर्च लाग्यो भने 2,000 श्रमिक अथवा श्रमिकको परिवारले भुक्तानी गर्छ भने 8,000 सामाजिक सुरक्षा कोष मार्फत सिधै अस्पतालले भुक्तानी लिन्छ। यो कारणले गर्दा सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि एउटा श्रमिकले गुणस्तरीय स्वास्थ्य सरल र सहज तरिकाले लिन सक्छ। अब हाम्रो एमओयु भएको अस्पताल वेबसाइटमा पनि उपलब्ध छ र हामीले एमओयु गर्दाखेरि सरकारी सबै अस्पतालहरू र निजी अस्पतालहरू पनि सामाजिक सुरक्षा कोषले एमओयु गरेको हुन्छ। र हाम्रो मकसद के हो भने एउटा श्रमिक र श्रमिकको परिवारले गुणस्तरीय स्वास्थ्य सरल र सुलभ दरमा चाहिँ पाउनुपर्छ भन्ने हो। सामाजिक सुरक्षा कोषले यो उद्देश्य राखेर हरेक दिन हाम्रो स्वास्थ्य सेवा प्रवाहलाई चाहिँ अगाडि बढाउँदै लगेको छ अथवा यसको प्रभावकारिता मापन गरी सुधार गर्दै अगाडि बढेको छ।